यो आकाशवाणी हो। समाचार मानिक लामाबाट सुन्नुहोस्। मुख्य समाचार। राष्ट्रिय परीक्षण एजेन्सी एनटीएले यस वर्ष जुनमा आयोजित यूजीसी नेट परीक्षाको 84 विषयहरूको लागि अस्थायी कुञ्जीहरू जारी गरेको छ। झारखण्ड लोकसेवा आयोग र झारखण्ड कर्मचारी आयोगमा भर्ना हुने उम्मेद्वारहरूले आन्दोलन अझ तीव्र पार्दै मुख्यमन्त्री हेमन्त सोरेनको राजीनामाको माग गरेका छन्। आज पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई उहाँको पुण्यतिथिमा श्रद्धाञ्जली अर्पण गरिरहेको छ। मौसम विभागले भोलिसम्म अरुणाचल प्रदेश, पश्चिम बंगालको गांगिया क्षेत्र, ओडिशा, उत्तर प्रदेश र उत्तराखण्डमा ओरेन्ज अलर्ट जारी गरेको छ। अनि बीडब्ल्यूएफ विश्व ब्याडमिन्टन च्याम्पियनशीप भोलि नयाँ दिल्लीको इन्दिरा गान्धी स्टेडियममा शुरू हुँदैछ। सुनौ समाचार विस्तारमा। राष्ट्रिय परीक्षण एजेन्सी एनटीएले यस वर्ष जुनमा आयोजित यूजीसी नेट परीक्षाको 84 विषयहरूको लागि अस्थायी उत्तर कुञ्जीहरू जारी गरेको छ। उम्मेद्वारहरूले 18 अगस्तसम्म यी उत्तरहरूलाई चुनौती दिन सक्छन्। त्यसो गर्न तिनीहरूले यूजीसी पोर्टल मार्फत अनलाइन आवेदन दिनुपर्नेछ। प्रत्येक उत्तरलाई चुनौती दिन 2 रुपियाँ शुल्क लाग्नेछ। उम्मेद्वारहरूले आफ्नो आपत्तिको लागि समर्थन कागजातहरू पनि पेश गर्न आवश्यक छ। एनटीएले भनेको छ, अन्य कुनै पनि माध्यमबाट पेश गरिएका आपत्तिहरू स्वीकार गरिने छैन। शुल्क भुक्तानीको अन्तिम मिति पनि 18 अगस्त हो। एनटीएले तीन विषयहरू अंग्रेजी, वाणिज्य र समाजशास्त्रको प्रश्नपत्रमा सम्भावित त्रुटिहरू सम्बन्धी गुनासोहरूको जाँच गर्न एक समिति गठन गरिएको जानकारी दिएको छ। समितिको सिफारिसको आधारमा यी तीन विषयहरूको बारेमा छुट्टै सार्वजनिक सूचना आज जारी गरिनेछ। एनटीएले उम्मेद्वारहरूलाई आफ्नो आधिकारिक वेबसाइट र प्रमाणित सामाजिक सञ्जाल ह्यान्डलहरूमा प्रदान गरिएको जानकारीमा मात्र भर पर्न सल्लाह दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले स्वतन्त्रता दिवसको अवसरमा शुभकामना दिने वैश्विक नेताहरूप्रति आभार व्यक्त गर्नुभएको छ।
प्रधानमंत्री नरेंद्र मोदी ने स्वतंत्रता दिवस पर शुभकामनाएं देने वाले विश्व नेताओं का आभार जताया है। देने वालों में फ्रांस के राष्ट्रपति इमैनुअल मैक्रों और मालदीव के राष्ट्रपति मोहम्मद मुइज्जू भी शामिल रहे। नेपाल के प्रधानमंत्री बालेंद्र शाह को धन्यवाद देते हुए श्री मोदी ने कहा कि भारत और नेपाल के बीच सदियों पुराने संबंधों को और मजबूत करने के लिए दोनों देश मिलकर काम करने के लिए प्रतिबद्ध हैं। भूटान के प्रधानमंत्री छेरिंग तोबगे की शुभकामनाओं के लिए आभार जताते हुए श्री मोदी ने कहा कि भारत भूटान के साथ विशेष और मजबूत साझेदारी को बहुत महत्व देता है। अमेरिकी विदेश मंत्री मार्को रूबियो ने भारत के लोगों को स्वतंत्रता दिवस की बधाई दी है। उन्होंने कहा कि राष्ट्रपति डोनाल्ड ट्रंप और प्रधानमंत्री नरेंद्र मोदी के बीच व्यक्तिगत संबंधों की वजह से भारत अमेरिका संबंध लगातार मजबूत हो रहे हैं। विदेश मंत्री सुब्रमण्यम जयशंकर ने रूबियो की शुभकामनाओं के लिए उनका आभार। उन्होंने Australia, Slovakia, Cyprus, Maldives, Sri Lanka, Nepal और सिंगापुर के विदेश मंत्रियों को भी स्वतंत्रता दिवस की शुभकामनाओं के लिए धन्यवाद दिया। विश्व दर्पण के लिए समाचार कक्ष से कृष्णकांत।
भारतले 18 अगस्त दिल्लीमा ब्रिक्स देशहरूको पर्यावरण मन्त्रीहरूको 12औं बैठक आयोजना गर्नेछ। यसअघि पर्यावरण कार्य समूह र जलवायु परिवर्तन र दिगो विकास सम्बन्धी सम्पर्क समूहका अधिकारीहरूको बैठक आयोजना गरिनेछ। भारतको अध्यक्षतामा ब्रिक्स शिखर सम्मेलनको विषयवस्तु लचिलापन, नवाचार, सहयोग अनि स्थिरताको निर्माण हो। पर्यावरण, वन तथा जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवले ब्रिक्स पर्यावरण मन्त्रीहरूको बैठकको अध्यक्षता गर्नुहुनेछ। मन्त्रालयले यो बैठक अर्थपूर्ण छलफलमा संवादमा सहमति निर्माण गर्न र पर्यावरण सहयोगलाई बलियो पार्न एक मञ्चको रूपमा काम गर्ने बताएको छ। झारखण्ड लोकसेवा आयोग र झारखण्ड कर्मचारी चयन आयोगमा भर्ना हुने उम्मेद्वारहरूले आन्दोलन अझ तीव्र पार्दै मुख्यमन्त्री हेमन्त सोरेनको राजीनामाको माग गरेका छन्। भर्ना परीक्षामा भएको कथित अनियमितता विरूद्ध विद्यार्थीहरूले नयाँ विरोध प्रदर्शनको घोषणा गरेका छन्। सुनौस हाम्रो संवाददाताबाट एक रिपोर्ट।
जेपीएससी जेएसएससी आंदोलन के अगले चरण के तहत छात्र नेताओं ने बताया कि उनका आंदोलन 22वें दिन में प्रवेश कर चुका है और उनकी प्रमुख मांगें अब भी लंबित हैं। छात्र जेपीएससी की 11वीं से 13वीं सिविल सेवा परीक्षा और जेएसएससी सीजीएल परीक्षा रद्द करने के साथ साथ कथित अनियमितताओं की सीबीआई जांच की मांग कर रहे हैं। जेपीएससी जेएसएससी रिफॉर्म मंच ने राज्य सरकार को 18 अगस्त तक सकारात्मक पहल करने का अल्टीमेटम दिया है। प्रदर्शनकारियों ने पहली बार मुख्यमंत्री हेमंत सोरेन के इस्तीफे की मांग उठाई है। उन्होंने 20 अगस्त को मुख्यमंत्री आवास के बाहर बड़े विरोध प्रदर्शन का ऐलान किया है और कहा कि मांगें पूरी नहीं होने पर ही आंदोलन आगे बढ़ाया जाएगा। आकाशवाणी समाचार, रांची।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। देशले आज पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई उहाँको पुण्यतिथिमा श्रद्धाञ्जली अर्पण गरिरहेको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री वाजपेयीको 2018मा आजकै दिन निधन भएको थियो। अटल बिहारी वाजपेयीले देशको तीनपल्ट प्रधानमन्त्रीको सेवा गर्यो। वर्ष 1996मा उहाँको पहिलो कार्यकाल केवल 13 दिन मात्र टिक्यो। त्यसपछि उहाँले 1998देखि 1999सम्म लगभग 11 महिना प्रधानमन्त्रीको रूपमा सेवा गर्नुभयो। उहाँले 1999देखि 2004सम्म पूर्ण कार्यकाल पूरा गर्नुभयो। वर्ष 2015मा उहाँलाई देशको सर्वोच्च नागरिक सम्मान भारत रत्नबाट सम्मानित गरिएको थियो। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीले आज दिल्ली स्थित पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको स्मारक सदैव अटलमा उहाँको पुण्यतिथिमा पुष्पाञ्जली अर्पण गर्नुभयो। यस अवसरमा पूर्व राष्ट्रपति रामनाथ कोविन्द, राज्यसभाका उपसभापति हरिवंश, लोकसभा अध्यक्ष ओम बिरला, रक्षा मन्त्री राजनाथ सिंह, दिल्लीका मुख्यमन्त्री रेखा गुप्ता र भारतीय जनता पार्टीका अध्यक्ष नितिन नवीनको पनि उपस्थिति रहेको थियो। सामाजिक सञ्जालको एक पोस्टमा उपराष्ट्रपति सीपी राधाकृष्णनले अटलजीको विरासत देशको लागि प्रेरणाको स्रोतको रूपमा काम गरिरहने बताउनुभयो। गृहमन्त्री अमित शाहले पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीले प्रधानमन्त्री बन्नु अघि लामो समय विपक्षमा बिताएको बताउनुभयो। तैपनि उहाँले कहिले आफ्ना सिद्धान्तहरूमा सम्झौता नगरेको कारणले गर्दा उहाँलाई अजात शत्रु भनेर चिनिन्थ्यो। श्री शाहले यी टिप्पणीहरू आज राजस्थानको चितौडगढमा अटल बिहारी वाजपेयीको पुण्यतिथिमा उहाँको प्रतिमा अनावरण गर्दै गर्नुभएको हो।
16 अगस्त आज ही के दिन अटल जी हम के बीच में से विदा लिए थे। अटल जी की याद में इस पवित्र भूमि पर आज एक बहुत बड़ी 21 फीट की प्रतिमा लगाने का काम और एक भव्य स्मारक बनाने का काम भारतीय जनता पार्टी के कार्यकर्ताओं ने किया है। 1.5 करोड़ से अधिक लागत से अटल जी के व्यक्तित्व जैसी भव्य प्रतिमा यहाँ पर प्रस्थापित की है। इसके लिए काम करने वाले सभी कार्यकर्ताओं को मैं बहुत बहुत साधुवाद और अभिनंदन देना चाहता हूं।
मौसम विभागले भोलिसम्म अरुणाचल प्रदेश, पश्चिम बंगालको गांगेय क्षेत्र, उडिसा, उत्तर प्रदेश, उत्तराखण्डमा धेरै भारी वर्षा हुने ओरेन्ज अलर्ट जारी गरेको छ। भोलिसम्म हिमाचल प्रदेश, जम्मू काश्मीर, कोंकण, गोवा, महाराष्ट्र, मध्य प्रदेश र पूर्वोत्तर भारतका केही भागमा पनि भारी वर्षा हुने अनुमान गरिएको छ। मौसम विभागले आगामी 2 दिनमा आन्ध्र प्रदेश, तमिलनाडु, पुडुचेरी, कराइकल, बिहार, झारखण्ड र अण्डमान र निकोबार टापुहरूमा मेघ गर्जन र चट्याङ पर्ने पूर्वानुमान व्यक्त गरेको छ। दिल्लीको लागि मौसम विभागले आज साँझदेखि रातिसम्म हल्का वर्षा हुने पूर्वानुमान गरेको छ। बीडब्ल्यूएफ ब्याडमिन्टन च्याम्पियनशीप भोलि नयाँ दिल्लीको इन्दिरा गान्धी स्टेडियममा शुरू हुँदैछ। यो प्रतियोगिता 23 अगस्तसम्म चल्नेछ। भारतले यो प्रतियोगिता दोस्रो पल्ट आयोजना गर्दैछ। यो च्याम्पियनशीप देशमा पहिला 2009मा आयोजना गरिएको थियो। महिला सिंगल्स वर्गमा पूर्व विश्व च्याम्पियन पीभी सिन्धुले भोलि आफ्नो पहिलो खेल खेल्नेछिन्। लक्ष्य सेनको पुरूष सिंगल्समा बलियो प्रदर्शन गर्ने अपेक्षा गरिएको छ। आयुष शेट्टीले पहिलो चरणमा वर्तमान च्याम्पियन चीनका सी युकीको सामना गर्नेछन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। राष्ट्रिय परीक्षण एजेन्सी एनटीएले यस वर्ष जुनमा आयोजित यूजीसी नेट परीक्षाको 84 विषयहरूको लागि अस्थायी उत्तर कुञ्जीहरू जारी गरेको छ। झारखण्ड लोक सेवा आयोग र झारखण्ड कर्मचारी चयन आयोगमा भर्ना हुने उम्मेद्वारहरूले आन्दोलन अझ तीव्र पार्दै मुख्यमन्त्री हेमन्त सोरेनको राजीनामाको माग गरेका छन्। देशले आज पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई उहाँको पुण्यतिथिमा श्रद्धाञ्जली अर्पण गरिरहेको छ। मौसम विभागले भोलिसम्म अरुणाचल प्रदेश, पश्चिम बंगालको गांगेय क्षेत्र, उडिसा, उत्तर प्रदेश र उत्तराखण्डमा ओरेन्ज अलर्ट जारी गरेको छ। अनि बीडब्ल्यूएफ विश्व ब्याडमिन्टन च्याम्पियनशीप भोलि नयाँ दिल्लीको इन्दिरा गान्धी स्टेडियममा शुरू हुँदैछ। आकाशवाणीबाट समाचार पूरा भयो।